आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल कार्तिक महिनाको मासिक राशिफल तुला राशिको बारेमा चर्चा गर्छौँ। उसो त हामीलाई हरेक दिन, हरेक समय, त्यसैगरी महिना, वर्ष नवग्रहहरूले शुभ र अशुभ विभिन्न किसिमका फलहरू दिइरहेका हुन्छन्। आकाशमा घुमिरहेका ग्रहको आधारमा हामी राशिफलहरू तपाईको माझमा प्रस्तुत गर्ने गर्छौँ। अब यो कार्तिक महिनामा तुला राशिको लागि चाहिँ कस्तो अवस्था छ त, नवग्रहहरूले शुभ या अशुभ के फलहरू दिन्छ, यो विषय हामी चर्चा गर्छौँ। अब यहाँनिर तुला राशिको मान, पद र प्रतिष्ठा र व्यक्तित्वको अवस्था कस्तो रहनेछ त्यो विषयमा आज चर्चा हुन्छ। तुला राशिको आर्थिक अवस्था कस्तो रहनेछ त्यो विषयमा हामी चर्चा गर्छौँ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध आदि विषयमा चर्चा हुन्छ। घर परिवार आफन्तसँगको सम्बन्धको कुराहरू कस्तो रहनेछ त्यो कुराहरू चर्चा हुन्छ। अब सन्तानको कुरा, प्रेमको कुरा, यहाँको पढाइको कुरा, अध्ययनको कुरा, कला साहित्यको कुरा, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी रोग मुद्दा मामिलाको अवस्था, शत्रु परास्तको अवस्था के कस्तो छ हैन, यी विषयमा पनि हामी चर्चा गर्छौँ। अब यो वैवाहिक जीवनको कुराहरू, प्रेमका कुराहरू, व्यापार व्यवसायका कुराहरू, पार्टनरको कुराहरू पनि यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब चोटपटक दुर्घटनाको कुराहरू आउला, भय त्रासको कुराहरू आउला, यी विविध विषयमा चर्चा हुन्छ। र त्यसैगरी भाग्यको कुराहरू, धर्मको कुरा, समाजसेवाको कुराहरू, गुरुजन मानेजन अग्रज व्यक्तिको साथ समर्थनको कुराहरू, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी आफ्नो पेसा, व्यवसाय, नोकरी र काम रोजगारको कुराहरूको अवस्था पनि रहला र पितासँगको सम्बन्ध, अग्रज व्यक्तिसँगको सम्बन्धको कुराहरू होला। हामीले मेहनत त गर्छौँ नि, मेहनत गरेको परिश्रम कतिको प्राप्त हुन्छ त, त्यो परिश्रमको फलको कुराहरू होला, आम्दानीको कुरा, त्यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। अब हामी देश विदेशको कुरा पनि गर्नेछौँ। विदेशमा रहने र विदेशमा जाने सोच गर्नुहुने तुला राशिको व्यक्तित्वहरूको लागि वैदेशिक रोजगार, बाहिरको क्षेत्र कस्तो छ, यो विषयमा पनि हामी चर्चा गर्छौँ। अब जहाँसम्म यहाँ कुरा के आउँछ भन्दाखेरि, अब यो तुला राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईँले अलिकति टाइम दिनुपर्छ। 10-15 मिनट हामी टिकटक चलाउँछौँ, फेसबुक चलाउँछौँ, सामान्य गफ गर्दा गर्दै समय बित्छ। तर आफ्नै तुला राशिको कार्तिक महिनाको भविष्यवाणी छ, केही न केही दुई चारवटा कुराहरू जान्नुहुन्छ, सिक्नुहुन्छ। त्यसैले अन्तिमसम्म हामीलाई हेर्नुभयो भने, सुन्नुभयो भने धेरै फाइदा तपाईँलाई हुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली हेराउन मन लाग्यो र आफ्नो भविष्य जान्न मन लाग्यो भने यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095। त्यसैगरी 9809560557 नम्बर वाट्सएप नम्बर हो। वाट्सएपमा सिधा हामीलाई म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउन सक्नुहुन्छ। अब हामी ढिला नगरिकन तुला राशिको बारेमा भन्छौँ र कार्तिक महिनामा कुन कुन गते राम्रो छ, कुन गते नराम्रो छ त्यो पनि चर्चा हुन्छ। कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग सम्बन्ध नराम्रो त्यो विषय पनि हुन्छ। तपाईँको लागि शुभ बार, अशुभ बार अनि शुभ अङ्क, अशुभ अङ्कको कुराहरू होला, विविध विषयमा हामी चर्चा गरिहाल्छौँ। अब तुला राशिको लागि चाहिँ सूर्य कार्तिक महिनामा 7 को अङ्कमा यानि कि तुला राशिमै बस्नुहुन्छ। आफ्नो राशिमा सूर्य ग्रह बस्नुहुन्छ। तुला राशिको लागि लग्नमा मङ्गल र सूर्यको युक्ति रहिरहेको छ। अब ज्योतिष शास्त्रमा हामी के भन्छौँ भन्दाखेरि सूर्यलाई ग्रहको राजा मान्छौँ। सूर्यलाई पिताकारक ग्रह मानिन्छ र नेतृत्वकारक ग्रह पनि हो र यसले चाहिँ ज्ञान दिन्छ, ऊर्जा दिन्छ, एक किसिमको चाहिँ नेतृत्व दिन्छ हैन, मान सम्मान पनि दिन्छ। तर सूर्य नीच अवस्थामा लग्न भावमा रहेको छ, यानि कि सूर्य नीच अवस्थामा लग्न भावमा रहँदाखेरि अलिकति के हुन्छ भन्दाखेरि तपाईलाई टाउको दुख्ने समस्या आउन सक्छ। सूर्य लग्न भावमा, सूर्य भनेको ग्रह तातो हो, यानि कि यो ग्रहले तपाईँको पोल्ने काम गर्छ, यसले हिट दिने काम पनि गर्छ हैन। त्यसैले यो नीच अवस्थाको सूर्य लग्न भावमा रहँदा सबैलाई नहुन सक्छ। बिर्सी बिर्स्यो भन्ने बेला बेला मौकामा टाउकोहरू दुख्ने समस्या आउन सक्ने भयो तुला राशि, विशेष ख्याल गर्नु पर्यो। र सूर्य भनेको यो राज्य पनि हो र पिता पनि हो, त्यसैले सूर्य नीच अवस्थामा नभएको भए यसले चाहिँ तपाईँको नेतृत्वमा अलि बढी सफलता लिन सक्ने, राज्य पक्षबाट अलि बढी सफलता लिन सक्ने खालको हुन्थ्यो तुला राशि। तर सूर्य एकादशम भावको मालिक हो, सरकारी पक्षबाट, राज्य पक्षबाट र पिता अग्रज व्यक्तित्वबाट केही न केही आय आर्जन, आम्दानी र सहयोग अथवा कार्यमा तपाईँलाई चाहिँ केही सफलता त प्राप्त गर्न सक्नुहोला। यद्यपि यहाँनिर के देखिन्छ भन्दाखेरि सूर्य नीच छ, त्यसैले तपाईँलाई चाहिँ राम्रो नराम्रो दुईटी खालको फलहरू दिन्छ। एक हिसाबले तपाईँमा आत्मविश्वास चाहिँ बढ्ने भयो, मङ्गलसँग युक्त भयो, पराक्रम चाहिँ बढ्ने भयो, नेतृत्व क्षमतामा अगाडि बढ्ने प्रयास त गर्नु नै भयो, तर पनि केही न केही तपाईँलाई अपमानहरू हुने र कार्यमा बाधाहरू हुने दुईटी खालको फलहरू यहाँ चाहिँ हामीले पाउँछौँ। यद्यपि जे सूर्य भनेको सूर्य नै हो, फेरि नीच अवस्थाको भए पनि ग्रहको राजा हो, त्यसैले तपाईँमा चाहिँ के हुन्छ भन्दा केही हदसम्म नेतृत्व क्षमता राम्रो, मान सम्मानको अवस्थाहरू राम्रो, कार्तिक महिनामा केही सहज किसिमको वातावरण चाहिँ रहन्छ। अब मङ्गल ग्रह सप्तम स्थानको मालिक पनि हो र यो मङ्गल ग्रह धन स्थानको पनि मालिक हो। अर्थ उपार्जनको हिसाबले आम्दानी स्थानको ग्रह सूर्य लग्न भावमा, सप्तम स्थानको मङ्गल ग्रह लग्न भावमा र द्वितीय स्थानको ग्रह मङ्गल पनि लग्न भावमा भएको हुनाले तपाईँको लागि के छ भन्दा आम्दानी राम्रै हुन्छ। कार्तिक महिनामा ल्याउनु पर्ने भएको रकमहरू, आय आर्जनका पाटाहरू, यी विविध विषयवस्तुहरूमा राम्रो खालको योगहरू बन्छ, तपाईँहरूको लागि सकारात्मक चाहिँ देखिन्छ। त्यसैले पार्टनरको माध्यमबाट, जीवनसाथीको माध्यमबाट, श्रीमानको माध्यमबाट, श्रीमतीको माध्यमबाट, आफ्नो पेसा व्यवसायको माध्यमबाट अर्थ उपार्जन गर्न सक्नुहुन्छ अथवा नोकरी, आफ्नो चाहिँ कर्म, जागिरी आदि क्षेत्रहरूबाट पनि आम्दानी गर्न सक्नुहुन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ समर्थन, पैतृक सम्पत्तिको प्रयोगबाट पनि धन कमाउन सक्नुहुन्छ, त्यो राम्रो पक्ष भयो। अब दोस्रो कुरा हामी जान्छौँ, धनस्थानमा बुध ग्रह छ जो बाह्रौँ स्थानको मालिक पनि हो, भाग्य स्थानको मालिक पनि हो। र दोस्रो भाव भनेको धनको भाव हो, नाता कुटुम्ब बोली बानीको भाव पनि हो। र बुध दोस्रो भावमा बस्नु भनेको तपाईँको बोलीको प्रभाव चाहिँ राम्रो हुन्छ। कार्तिक महिनामा तपाईँले बोलेकै भरमा धेरै कामहरू बनाउन सक्नुहुन्छ, बोलेकै भरमा विभिन्न चाहिँ साथ सहयोगहरू हुन्छ, अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, आफ्नो एउटा तपाईँको व्यक्तित्व राम्रो हुन्छ, तपाईँको एउटा ज्ञान राम्रो हुन्छ, तपाईँको शैक्षिक यात्रा राम्रो हुन्छ। यसले केही सहज र सकारात्मक किसिमको ऊर्जा चाहिँ बुध ग्रहले दिइरहेको हुन्छ। त्यसैले विदेश हुनुहुन्छ, वैदेशिक रोजगारबाट आम्दानी भित्र्याउन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। र भाग्यस्थानको ग्रह हो, तपाईँको अग्रज व्यक्ति, गुरुजन, मान्यजन, उहाँहरूको साथ समर्थनबाट पनि तपाईँलाई धन कमाउनको लागि, आम्दानी गर्नको लागि चाहिँ बुधले सकारात्मक ऊर्जाहरू दिन्छ। किनभने बुध भनेको बाह्रौँ भावको मालिक हो जो धन स्थानमा गएर बसेका छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भने दोस्रो भावमा बुध गएर बस्यो भने कर्कट र यो तुला राशि हुने व्यक्तिलाई यो बुध ग्रह धनस्थानमा बस्दाखेरि तपाईँले अर्थोपार्जन गर्न सक्नुहुन्छ। कार्तिक महिनामा बुध ग्रहको कारणले धन कमाउन सक्नुहुन्छ, चाहे वैदेशिक रोजगारबाट, घरभन्दा बाहिरको कर्मबाट होस् वा भाग्यले साथ दिएर तपाईँको समाजसेवा, तपाईँको आफ्नो कला साहित्य, आफ्नो बौद्धिकता, आफ्नो उच्च शिक्षा, उच्च ज्ञान, आफ्नो बोली बानी, यी विविध क्षेत्र र नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थन, पैतृक सम्पत्तिको सहयोगहरूबाट होइन अचानक धन प्राप्तिको योगहरू राम्रो बनिरहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने जति पनि तपाईँको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ त्यसैले राम्रो योग बनिरहेको छ, आर्थिक हिसाबले ठिक देखिन्छ, नाता कुटुम्बसँगको सम्बन्ध पनि ठिक देखिन्छ, राम्रो हुन्छ, यसले सहयोग गर्ने भयो, शैक्षिक यात्रा, पढाइ सबै कुराहरू राम्रो छ। अब दाजुभाइ स्थानको ग्रह बृहस्पति उच्च अवस्थामा कर्म स्थानमा रह्यो। अब यो बृहस्पति ग्रह आफैमा शुभकारक ग्रह भनिन्छ। हाम्रो ज्योतिष शास्त्रमा हाम्रो चिना कुण्डलीमा हजारौँ दोषहरू होलान्, ती हजारौँ दोषहरूलाई निमुन्ट्यान्न पार्न, हटाउन, त्यो दोषहरूलाई कम बनाउन चाहिँ बृहस्पतिको भूमिका धेरै राम्रो हुन्छ।
त्यसैले यो बृहस्पति ग्रह उच्च अवस्थामा कर्मस्थानमा रहनुले पराक्रम भावको मालिक पनि हो र त्यसैगरी छैटौँ शत्रु स्थानको रोग स्थानको मालिक पनि हो, उच्च अवस्थामा छ। त्यसैले यहाँनिर दुईटा कुरा बढी सफलता छ, तपाईको पराक्रम बढ्ने भयो र तपाईको चाहिँ स्वास्थ्यमा सुधार रहने भयो। यिनी दुईटा कुरा कार्तिक महिनामा राम्रो भयो। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि बृहस्पति कर्मस्थानमा जब रहन्छ देवगुरु गुरुको तपाईले चाहिँ सम्मान गर्नुहोस्, अग्रज व्यक्ति गुरुहरूको चाहिँ साथ र समर्थन लिनुहोस्, उहाँहरूको सल्लाह सुझाव लिनुहोस्, तपाईको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह आफैमा एउटा धार्मिक तथा आध्यात्मिक ग्रह हो। तपाई तुला राशिको व्यक्तित्व रहनुहुन्छ, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, शिक्षण पेसाहरूमा हुनुहुन्छ, कुनै पनि तपाईको चाहिँ सरकारी निकायको उच्च तह पदमा हुनुहुन्छ, मन्त्री पदमा हुनुहोला, कुनै तपाईको शाखा अधिकृत पदमा हुनुहोला, उपसचिव हुनुहोला, हैन, साधारण तपाईको एउटा सामान्य खरिदार सुब्बा कार्यालय सहयोगी हुनुहोला, तर पनि यो बृहस्पति ग्रह त राम्रो हो नि त। यसले चाहिँ तपाईलाई कर्मको प्रतिफल उच्च अवस्थामा रहेको हुनाले यसले दिन्छ, सकारात्मक ऊर्जा हुने। तपाई जागिरी गर्नुहुन्न तर पनि तपाईको चाहिँ आफ्नो व्यापार व्यवसाय बिजनेस कर्ममा यसले चाहिँ सकारात्मक ऊर्जाहरू दिन्छ। जब ग्रह बृहस्पति उच्च अवस्थामा रहँदा तपाईको दिदीबहिनीको सहयोगबाट कामहरू बन्ने भए, दाजुभाइको सहयोगहरूबाट कामहरू बन्ने भए, साथीभाइको सहयोगहरूबाट कामहरू बन्ने भए, साहस पराक्रम आत्मविश्वासबाट तपाईको कामहरू बन्ने भए, यी विविध कुराहरूमा यसले सफलता प्राप्त गरिरहेको छ र शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने भए यो बृहस्पति ग्रहले राम्रो बनाइरहेको छ। अब बृहस्पति ग्रहको त यस्तो दृष्टि पनि राम्रो हुन्छ। हेर्नुहोस् है, 1 2 3 4 5 धनभावमा दृष्टि छ, कर्मद्वारा अर्थ उपार्जन यसले पनि त राम्रो गरिरहेको छ। अनि पूर्ण दृष्टि घरमा छ, तपाईँको घरमा माङ्गलिक कार्यहरू हुनसक्छ, शुभ कार्यहरू हुन सक्छन् कार्तिक महिनामा, हैन, धार्मिक कार्यहरू कीर्तिहरू हुन सक्छन्, त्यो पनि त राम्रो अवस्था यसले देखाइराखेको छ। त्यसैले यी कुराहरू राम्रो देखिएको छ। अब यो चतुर्थ भावको कुराहरू हामी गरिरहेकै हुन्छौँ। चतुर्थ भावको शनि ग्रह छैटौँ भावमा छ र चतुर्थ भाव भनेको मातृभाव पनि हो, सुख भाव पनि हो। र तपाईको लागि चाहिँ के छ भन्दा शनि छैटौँ भावमा रहनु आमाको स्वास्थ्यमा ख्याल गर्नु पर्यो र आमालाई नसा सम्बन्धी समस्या, बाथरोगसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। त्यो कुराहरूमा अलिकति सतर्क रहनु पर्यो र ख्याल गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो। र शनि छैटौँ भावमा रहँदाखेरि चाहिँ शत्रुलाई परास्त चाहिँ गर्न सकिन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सकिन्छ, फलाम शुभ हुन्छ। सवारी साधन किन्न चाहनुहुन्छ कार्तिक महिनामा, सवारी साधन जोड्न चाहनुहुन्छ कार्तिक महिनामा यसले राम्रो प्रतिफल दिन सक्छ। त्यसरी यो चाहिँ तपाईलाई शुभ र राम्रै देखिएको अवस्था छ यहाँनिर र सकारात्मक यसले ऊर्जाहरू दिन्छ। र विशेष गरेर अब हामी पञ्चम स्थानमा कुरा गर्छौँ जहाँ राहु छ। राहु पञ्चम स्थानमा रहनु पढाइमा यसले चाहिँ डिस्टर्ब गर्छ। राहु आइटीसँग सम्बन्धित ग्रह हो, टेक्निकल कम्प्युटरसँग सम्बन्धित ग्रह हो, त्यस्तो क्षेत्रमा चाहिँ राम्रो देला। राहु पञ्चम स्थानमा हो, तर पनि के हुन्छ, पञ्चम स्थानको जुन राहु ग्रह छ त्यो राहु ग्रहले तपाईँको पढाइमा चाहिँ डिस्टर्ब गर्छ। त्यसैले तपाईँको अध्ययनमा, तपाईँको ज्ञानमा अलिकति यसले चाहिँ समस्याहरू बनाउने भएको हुनाले यी कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। पढाइमा मेहनत गरौँ। त्यति मात्र नभएर यो पञ्चम स्थान भनेको सन्तान हो। तपाईँ विवाह बन्धनमा बाँधिसक्नु भएको छ, तपाईँको सन्तानलाई चोटपटक लाग्न सक्छ, बच्चाहरू जन्माउन चाहनुहुन्छ गर्भ खेर हुन सक्छ, अपरेसन गरेर जन्माउनु पर्ने अवस्था हुन सक्छ। अलिक सावधानी चाहिँ रहनु पर्ला, सतर्क रहनु पर्ला, त्यो कुरा ख्याल गर्नु पर्यो। र अब यो पञ्चम स्थानको जुन राहु ग्रह छ र तपाईँको बौद्धिकता, तपाईँको आफ्नो चाहिँ क्षमतालाई अलिक कन्ट्रोल गरेर होस पुर्याएर कुन ठाउँमा चाहिँ आफ्नो बौद्धिकता, आफ्नो सिप क्षमताहरू प्रयोग गर्ने त्यो कुराहरू बुझेर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुहोला, मेरो सल्लाह त्यो छ तपाईँलाई रहेको छ। अब सप्तमी स्थानको मङ्गल लग्न भावमा छ। वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, विवाहका कुराहरू प्रोसेस चलाउन चाहनुहुन्छ, कार्तिक महिनामा हल्ला हुन सक्छ, विवाहका कुराहरू छिनोफानो हुन सक्छ। अविवाहित हुनेहरूको लागि विवाहका प्रोसेसहरू कुराहरू हुन सक्छ र लभ रिलेसन, प्रेमहरू नचलेका मान्छेहरूको प्रेमहरू चल्न सक्छ, वैवाहिक कुरा, प्रेमका कुराहरू आउन सक्छन् र विवाहित हुनुहुन्छ वैवाहिक जीवनमा केही सकारात्मक ऊर्जाहरू दिन सक्छ। श्रीमानको साथ सहयोगबाट सम्मान प्राप्त हुन सक्छ, श्रीमतीको साथ सहयोगबाट सम्मान प्राप्त हुन सक्छ। र पेसा व्यवसायको कुरा गर्ने हो भने विशेष गरेर तपाईँ फ्यान्सी व्यवसायहरू गर्नुहुन्छ राम्रो छ, होटल व्यवसायहरू गर्नुहुन्छ राम्रो छ, कृषि व्यवसायहरू गरिराख्नु भएको छ राम्रो, शिक्षासँग सम्बन्धित बिजनेस व्यवसाय गर्नुहुन्छ राम्रो, जागिरी नोकरीमा त अब ब्याङ्किङ सेक्टरहरू, प्रशासन क्षेत्रमा जागिरी नोकरी, स्वास्थ्यहरूमा जागिरी नोकरी, कुनै पनि तपाईँ सरकारी निकायमा हुनुहुन्छ सकारात्मक नै ऊर्जाहरू चाहिँ दिन्छ तुला राशि, त्यो राम्रो पक्ष रहने भयो। र अष्टम भावको शुक्र ग्रह हो, शुक्र जहाँ नीच अवस्थामा 12औं भावमा छ, तपाईँलाई पेटसँग सम्बन्धित, पिसाबसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। त्यो कुरामा विशेष सतर्क र सावधानी रहनुपर्ने अवस्था रहला। त्यसैले प्रजनन सम्बन्धी र पेटसँग सम्बन्धित समस्याबाट अलिकति जोगिएर नै अगाडि बढ्नु यहाँहरूको लागि शुभ र राम्रो मानिएको हुन्छ। र त्यसै गरी तपाईँको लागि चाहिँ भाग्यस्थानको ग्रह बुध धनस्थानमा छ। अघि पनि मैले भनिहालेँ, तपाईँले भाग्यले साथ दिन्छ, उच्च शिक्षा, उच्च ज्ञान, बोली बानी, गुरु, मान्यजन सबैको सहयोग रहनेछ र यी कुराहरूमा सकारात्मक भइहाल्यो। कर्मस्थानको बृहस्पतिले मान सम्मान, पद प्रतिष्ठाहरू, कर्ममा तपाईँलाई सफलता दिने भइ नै हाल्यो भयो। यो राम्रै कुराहरू छ, सकारात्मक छ। आम्दानी स्थानको ग्रह सूर्य लग्न भावमा रहनुले सूर्यले अर्थोपार्जन राम्रो। केतु ग्रह एकादशम नसोचेको ठाउँबाट अचानक धन वर्षा र आर्थिक आम्दानी र तपाईँको परिश्रम, तपाईँको मेहनतबाट, कर्मबाट सफलता लिन सक्ने सम्भावना, यो राम्रो पक्ष भयो। त्यसैले तुला राशिलाई समग्र हेर्छौँ हामी। कार्तिक महिना राम्रो छ, राम्रै लिनेछ। अब सूर्य नीच छ लग्न भावमा, सूर्यलाई जल चढाउनु, सूर्यको दर्शनहरू गर्नु, घाम ताप्नु, पिताको सम्मान गर्नु, ओम घृणी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः, जय सूर्यदेव, यति मन्त्रहरू तपाईँले केही न केही उच्चारणहरू गर्नुभयो भने यसले धेरै राम्रो। र रक्तचन्दनको टीकाहरू प्रयोग गर्नुहोला राम्रो। रातो रङको लुगाहरू बढी प्रयोग गर्नु तपाईँलाई राम्रो हुनेछ। यी कुराहरू छ। त्यसै गरी यसरी अगाडि बढ्नुहोस्, राम्रो छ। अब बारको हिसाबले तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब यो कार्तिक महिनामा बिहिबार अलि बढी राम्रो शुभ देखिएको छ। र त्यसै गरी यहाँको लागि चाहिँ अब शुक्रबार राशि अनुसार त ठिकै मानिन्छ, तर पनि शुक्र नीच अवस्थामा छ, राम्रो नराम्रो दुइटै रहन सक्ने खालको अवस्था भयो। यहाँले त्यो कुराहरू बुझ्नु पर्यो होइन। र अर्को कुरा के छ भन्दाखेरि तपाईँको लागि चाहिँ शुभ अङ्क भन्ने कुराहरू आउँछ। 3 अङ्क राम्रो छ यो विशेष गरेर कार्तिक महिनामा। 5 अङ्क अलि बिजोर अङ्कहरू राम्रो देखिएको छ तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ। र पश्चिम दिशा अलि शुभ देखिएको छ र हल्का पूर्व दक्षिण दिशा, पूर्व दिशा पनि राम्रो मानियो। र जहाँसम्म तपाईँको लागि पार्टनरमा काम गर्दाखेरि यो वृष राशिसँग अलि सावधानी रहेरै अगाडि बढ्नुपर्ने भयो। र त्यसै गरी मीन राशिसँग पनि सावधानी रहेर नै अगाडि बढ्नुपर्ने भयो। त्यसैले मीन राशिसँग विवाह र प्रेमको कुराहरू पार्टनरमा काम सकभर नगर्नु नै तपाईँको लागि राम्रो र उपयुक्त रहला जस्तो लाग्छ। त्यसरी अगाडि बढ्नुपर्नेछ। र हिरा रत्न धारण गर्न सक्नुहुन्छ। रत्न पसलहरूमा, सुन पसलहरूमा हिरा पाउँछ। हिरा रत्नहरू धारण गर्नुभयो भने धेरै राम्रो हुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू लिन सक्ने सम्भावना रहनेछ। अब यो तुला राशि भनेको विशेष गरेर तपाईँको कस्तो भने तुला भनेको तुलो जुन तौलिने काम गर्छ, यसले न्याय दिने काम गर्छ। अलिकति पनि रानी कानी भयो भने, यानि कि तलमाथि भयो भने तपाईँहरूलाई चित्त बुझ्दैन। तपाईँ आफूले अन्याय गर्नुहुन्न, कसैले अन्याय गर्यो भने न्याय दिन र आफूलाई अप्ठ्यारो परेर भयो भने आफूलाई न्याय चाहने व्यक्तिको रूपमा, राशिको रूपमा तपाईँलाई लिन सकिन्छ। त्यो राम्रो पक्ष हो। अब तुला राशि हुने व्यक्तिहरूको चाहिँ कार्तिक महिना विशेष गरेर कस्तो छ त, कुन कुन गतिहरू राम्रो छ, हामी गतिको बारेमा पनि चर्चा गर्छौँ। अब जस्तै कार्तिक महिनाको कुरा गर्ने हो भने जति पनि तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि 5 गति राम्रो देखिन्छ, 6 गति राम्रो छ, 7 गति 8 गति राम्रै देखिन्छ, 9 गति पनि राम्रो र शुभ देखिएको छ, 10 गति राम्रै देखिएको छ, 11 गति राम्रो देखिएको छ। समग्रमा राम्रो नराम्रो 12 र 13 गते दुईटा राम्रो नराम्रो दुईटै खालको देखिन्छ र 14 15 गते राम्रै देखिएको अवस्था हो र 16 गते र 17 गते चाहिँ अलिकति राम्रो नराम्रो दुईटै चल्ने छ र त्यसै गरी 18 गते यहाँको लागि चाहिँ राम्रो नराम्रो दुईटै चल्ने भयो र 19 गते केही राम्रो देखिन्छ, सकारात्मक रहने भयो र त्यसै गरी यहाँको लागि चाहिँ 20 गतेको दिन पनि राम्रो देखिन्छ, 21 गते राम्रो छैन र 22 गते पनि नराम्रो देखिन्छ। त्यसै गरी 23, 24, 25, 26, 27, 28, राम्रै देखिएको छ र त्यसपछि 29 र 30 गते नराम्रो देखिएको छ। अब यो नराम्रो देखिएको दिनमा पनि केही शुभ कार्यहरू गर्नु पर्यो भने आफूलाई चाहिँ मनपर्ने देवताको नाम लिने, आफ्नो कुल देवता, इष्ट देवता आदि देवताको स्मरण गर्ने, गुरुजन मानिजन अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद लिने, त्यसरी अगाडि बढ्नुभयो भने तुला राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू, यो कार्तिक महिनाको मासिक राशिफलको बारेमा चर्चा हामीले गऱ्यौँ। यद्यपि आजको राशिफल तपाईँले कस्तो लाग्यो जस्तो लाग्यो उस्तै सल्लाह दिनुहोला। राशिफलले राम्रो नराम्रो बताउँदा तपाईँको जीवनमा त्यति खासै मिले जस्तो लागेन भने जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ, किनभने जन्मेको आधारमा आफ्नो ग्रहदशाले पनि फरक प्रभाव पारिरहेको हुन्छ। त्यसैले तपाईँले जन्ममितिबाट ग्रहदशा हेराउनुको लागि 9847844095, त्यसै गरी 9809560557 यो वाट्सएप नम्बर हो। डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र ग्रहदशा हेराउन सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन र सधैँ राशिफल हेर्न सुन्न हामीलाई पक्कै पनि सम्झिनुहोस्। हामी यही आग्रह गर्छौँ, यहाँहरूको कार्तिक महिना भव्य सभ्य रहोस्, नवग्रहहरूले यहाँलाई रक्षा गरून्, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त मिलोस्, हामी यही कामना गर्छौँ। अहिलेलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण तुला राशिको व्यक्तित्व दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय ज्योतिषम।